नमस्कार। सिभिक सेन्स पोडकास्टको यो तेस्रो श्रृङ्खलामा फेरि यहाँहरू सबैलाई स्वागत गर्दछु। आजको हाम्रो अतिथिको बारेमा भन्नु अगाडि उहाँ एउटा सेलिब्रेटी ट्राफिक प्रहरी हुनुहुन्थ्यो कुनै जमानामा र 29 वर्ष नेपाल प्रहरीको ट्राफिक शाखामा चाहिँ काम गरेर धेरै नाम काम गरेर चाहिँ अहिले ललितपुर महानगरपालिकाको प्रहरी प्रमुख भएर रहनुभएको छ र उहाँको नाम सुन्ने बित्तिकै यहाँहरूले चिनिहाल्नुहुन्छ, मैले धेरै चिनाउनै पर्दैन। उहाँ हुनुहुन्छ हाम्रा अत्यन्त चर्चित व्यक्तित्व सीताराम हाचेथु। नमस्कार।
हजुर नमस्ते, नमस्ते सर।
नमस्कार, यहाँलाई यो पोडकास्ट कार्यक्रममा स्वागत छ
हजुर धन्यवाद सर।
र आज हामी यहाँले गरेका केही कामहरू र जुन कामले गर्दा अरूको लागि पनि केही प्रेरणा होस् भनेर यहाँलाई चाहिँ हामीले निम्ता गरेका छौँ।
हजुर thank you sir.
र एउटा पहिलो प्रश्नमा चाहिँ म के राख्न चाहन्छु भने, भारतमा एउटा लेखक हुनुहुन्छ शिव खेरा भन्ने, उहाँको एउटा भनाइ के छ भने, हामी सबैले अरूले गरे जस्तै काम गर्छौँ, तर सफल व्यक्तिले पनि अरूले गरे जस्तै काम गर्छन् तर फरक तरिकाले गर्छन्।
हजुर सर। हजुर
तपाईँ प्रहरीमा हुनुहुन्छ, पहिला ट्राफिकमा हुनुहुन्थ्यो, तपाईँले नि अरूले गरेको जस्तै काम गर्नुभएको छ तर फरक तरिकाले गर्नुभएको छ र तपाईँ सफल हुनुभएको छ।
हजुर हजुर
यो भनाइमा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
एकदमै राम्रो कुरा हो। सबैले ट्राफिक पुलिस हुँदाखेरि ट्राफिक तपाईँले भन्नुभयो ट्राफिकमा 29 वर्ष काम सकेँ मैले।
हजुर।
ट्राफिकमा धेरै नै धुवाँ धुलो खाएँ, धुवाँ अब त्यो बेला राजाको पालामा, माओवादीको पालामा, होइन काङ्ग्रेसको पालामा, एमाले पालामा सबै ठाउँमा काम गरेँ मैले। तर राम्रो भयो किनभने हामीले राम्रो काम गर्ने मान्छेलाई ठाउँ पनि दिँदो रहेछ। म 29 वर्ष जागिर खाएँ ट्राफिकमा, 29 वर्ष नै इन्चार्ज दियो मलाई, इन्चार्ज असैदेखि इन्चार्ज दियो।
29 वर्ष नै? ए ए
त्यो किनभने प्रहरीलाई मैले, प्रहरी र नेपाल सरकारलाई मैले भनौँ के खोज्न खोजेको भने राम्रो काम गर्ने मान्छे, राम्रो मान्छेलाई राम्रो ठाउँमा दिँदो रहेछ, एउटा प्रमाण म पनि छु।
अँ
म त्यस कारण नेपाल सरकार र हाम्रो प्रहरी सङ्गठनलाई कहिले पनि म नेगेटिभ सोच्दैनौँ, किनभने 29 वर्ष काम, किनभने राम्रो काम गरेपछि यसले राम्रो गर्छ भनेर दिँदो रहेछ।
त्यो सोच्नै भएन।
त्यसले गर्दाखेरि म नगर जनताको सेवा गर्न पाएँ ट्राफिक पुलिस हुँदाखेरि। अनि अहिले भन्नुभयो फरकता गरेको कुरा हो रहेछ। फरक भनेको त्यही कोटहरू छन्, त्यही कोटलाई कसरी लाउने त, डिजाइन कति फरक गर्ने हो, एट्र्याक्सन कसरी गर्ने हो, आफ्नो राम्रो सहिलो कसरी गर्ने हो भनेर।
कसैले
म ट्राफिक पुलिस बस्दा पनि सबभन्दा मुख्य के हेर्छु भने जनतालाई घरबाट आउँदाखेरि सडकमा प्रयोग गर्दाखेरि घर नपुगेसम्म उनलाई सुरक्षित साथ कसरी पुर्याउन सकिन्छ, म त्यो एउटा भयो।
पुर्याउनु मेन त्यही हो। हजुर।
दोस्रो नम्बरमा आएर मान्छेलाई सडक जाममा परेर धेरै दुःख, धेरै शास्ति।
दुःख
एउटा कुरा भन्छु म, सडकमा अहिले अवस्थामा घन्टौँ मलाई त के भन्छ हटकडी लगाएर जुन बस्छ नि त्यो त्यस्तै खालको।
हो, त्यस्तै।
अब किन गाडीमा चढाएको छ, ओर्न नसक्ने, जान नसक्ने, पुरा नजरबन्द भन्छ हामी।
नसक्ने।
सडक, म सडक नजरबन्द भन्छु।
हतकडी जस्तै भयो। सडक नजरबन्द।
ट्राफिक जामलाई मेरो भाषामा, मेरो भनौँ अरूले के के भन्छ, सडकमै नजरबन्द राखेको चाहिँ फिलिङ हुन्छ। किनभने 2 घन्टासम्म जाम भनेपछि नजरबन्द भन्न गाडी छोड्नु मिल्ने, बच्चापछि हुन्छ, श्रीमती चाहिँ मोटरसाइकलमा बसिरहेको हुन्छ।
गाडी छोडेर जानु नि मिलेन।
त्यसले गर्दा नजरबन्दलाई कसरी मुक्त पार्ने भनेर हामी ट्राफिक हुँदाखेरि धेरै प्रयास गरेको छु। धेरै तपाईँले भने जस्तै अरू त्यसलाई कसरी राम्रो बनाउने त भनेर कुरामा हामीले गरेको छौँ सर। ठिक भन्नुभयो हजुरले।
अनि यहाँ त एकदम राम्ररी गर्नुभएको छ, तर एउटा चाहिँ अब हाम्रो ट्राफिक प्रहरी र जनता अथवा चाहिँ सेवकको रूपमा चाहिँ उनीहरू चाहिँ मित्रवत व्यवहार हुनुपर्ने, तर जहिले पनि शत्रुवत व्यवहार भइरहेछ। के यसमा चाहिँ जनचेतनाको अभाव नै हो त?
एकदम राम्रो, पहिलेभन्दा ट्राफिक पुलिस त राम्रो भएको हो, तर व्यवहारहरू राम्रो हामीले नै हो, हामी तिमी भन्न नपाउने बनाएको।
राम्रो भएको छ, पहिले धेरै राम्रो छ।
पहिलेभन्दा ट्राफिक पुलिस त धेरै राम्रो भयो, तर पनि हाम्रो जनताहरूको जुन स्तर छ नि त्यो पनि माथि पुगेकोले नपुगेको हो कि। पहिला यस्तो थियो, पुगे जस्तो लाग्यो, जनताको स्तर त माथि भने आशा बढी भयो, आशा बढी केही अब ब्रेक हाल्नु नपर्ने गरी सिस्टम चाहियो कि, अब ट्राफिक लाइटहरू हो कि, अब पानी परेको बेलामा सहिलो जान सकोस् कि भने विभिन्न आशाहरू बढी भएको कारणले गर्दाखेरि हामी त्यहाँनिर समस्या भएको हो।
बढी भयो। समस्या हो।
अर्को कुरा के भन्छु भने ट्राफिक पुलिस बस्दाखेरि हामी जनताहरू के सोध्छ भने उहाँहरू विदेशी जस्तो पुलिस, जापान जस्तो पुलिस, थाइल्यान्डमा जस्तो पुलिस, ट्राफिक पुलिस खोज्छ।
अँ अँ
त्यसो राम्रो व्यवहार हजुर भन्ने, राम्रो व्यवहार गर्ने, हजुर बसौँ यसो गरौँ भने, गल्ती गरे पनि हजुर नमस्ते जाऊ जाऊ भन्ने खोज्ने।
अँ अँ
अनि हामी नेपालीहरू पनि विदेशी चाहिँ हुनु पऱ्यो नि।
अँ अँ
हामी नेपालीहरू विदेशी प्रहरी जापान जस्तो त्यहाँ नेपालीहरू जापान जस्तो प्रहरी खोज्ने, अनि जापानिज नबन्ने नेपाली बन्ने।
प्रहरी खोज्ने, अँ नभने नेपाली
अनि अब सुन्नु तपाईँलाई, जापान जस्तो पुलिस भएपछि जापान जस्तो मान्छे हुनु पर्यो नि हामी।
हो, व्यवहार उनीहरूको जस्तै व्यवहार गर्नु पऱ्यो नि हामीले, जापानिज जस्तो मान्छे हुनु पऱ्यो।
अब मान्छे उसले खोज्ने जापानी जस्तो पुलिस, ट्राफिक पुलिस खोज्ने।
अँ अँ
अनि हामी नेपालीहरू नेपाली जापानी जस्तो मान्छे नबन्ने, हामी के बन्ने?
अँ अँ अँ
हामी नेपाली जस्तो बन्ने। अब गाडी आउन पाएको छैन, आफू अगाडि बढ्न जाने, कोही रोक्न नसक्ने।
हो
ऊ जापानमा म ट्रेनिङ जाँदाखेरि के सिक्यो भने कोही मान्छे बाटो काट्यो भने गाडी रोकेर ऊ जाउँ भन्छ।
अँ
त्यो मान्छेले के भन्छ, जेब्रा क्रसिङ बस्ने तपाईँ जानुहोस् पहिला अनि म जान्छु भन्छ।
अँ अँ
हामी कहाँ तपाईँ रोक्नुहोस् म जान्छु, उल्टा छ।
म जान्छु, ठ्याक्कै उल्टो।
त्यसले गर्दाखेरि हाम्रो ट्राफिकको सबैले भन्नुभयो भने शत्रु व्यवहार त होइन, तर पनि ट्राफिक पुलिस नहुँदाखेरि कति सडकमा हामी घर जान सक्दैनौँ पनि, दुर्घटना बढी हुन्छ।
अँ अँ होइन, सक्दैन। अँ
अब त्यसले गर्दाखेरि ट्राफिक पुलिसले पनि सुधार गर्नुपर्ने धेरै बाँकी छ।
अँ
त्योभन्दा पनि हामी नेपालीहरू पनि
अँ दुवै दुवै
ट्राफिक नियम पालना गऱ्यो भने पुलिसको शत्रु व्यवहार गर्नुपर्ने अवस्था छैन नि।
अँ अवश्य छैन छैन।
हजुरलाई आफ्नो छोराछोरीले राम्रो पढ्यो भने पढ भन्नुपर्छ त,
अँ अँ पर्छ, पर्दैन। अँ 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 अँ
पढाएको छ, राम्रो मार्क्स ल्याएछ, स्याबास भन्छ। अब नपढेपछि त गाली गर्यो, अब केही किन्यो भनेको नै भन्यो बुवाले, अनि छोराले रिसायो भने, छोराको मनमा राखेन भने त्यो भन्न कहाँ पाउँछ।
अँ अँ अँ
त्यस्तै गरी सडकमा पनि नगर त्यहाँको जुन सडकमा यात्रा गर्ने मान्छेहरू होस् कि अथवा ड्राइभ गर्ने मान्छे होस् कि, सबैले आफ्नो स्तरबाट ट्राफिक नियम पालना गरेको भए ट्राफिक प्रहरी र जनताहरू कहिले शत्रु हुन्न।
अँ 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 हुन्न। अनि अब एकताका चाहिँ एउटा भनाइ एकदम चर्चित थियो, जहाँ जाम त्यहाँ सीताराम भनेर।
हजुर हजुर, पहिला हजुर हो सर,
अँ यो यस्तो सुन्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
एकदम खुसी लाग्छ। जहाँ जाम त्यो वर्डले गर्दाखेरि म ट्राफिक पुलिसमा यति बिजी भयो कि मलाई डिआई साहेब, एआई साहेब, आई साहेबलाई पनि के भन्नुहुन्छ भने, ल अब सीताराम माछुले त्यहाँ जान्छ, कोटेश्वर जान्छ, त्यहाँ जाम शून्य हुन्छ, ल
अँ हजुर। अनि आफूलाई पनि प्रेसर छैन।
अब आफ्नो हातमा छैन। ड्राइभ गर्ने मान्छेको सानो गल्तीले गर्दा दुर्घटना हुन्छ, जाम हुन्छ, सडकको खाल्डो खुल्लो गर्दा जाम हुन्छ सर, बाटो साँघुरोले गर्दा जाम भइसकेको हुन्छ।
अँ अँ
अब त्यसलाई टेन्सन गरेर म त्यसले गर्दाखेरि म 29 वर्ष ट्राफिकमा त्यो वर्डले गर्दाखेरि जहाँ जाम त्यहाँ सीताराम भनेको वर्डलाई कायम राख्नलाई मैले
अँ कायम राख्न भन्न त भनिहाल्यो, अब त्यो कायम राख्नलाई चाहिँ मेन्टेन गर्न गाह्रो भयो।
भनेको न मिडियाले दियो, मेयर साहबले हाम्रो उतातिर डिआई साहबले हाँसुटु गएपछि ठिक पार्छ, जहाँ जाम सीताराम भनेपछि त्यसले ठिक पार्छ भन्यो।
अँ अँ अँ
त्यो वर्डलाई म स्थिर राख्नलाई, त्यो वर्डलाई इज्जत राख्नलाई, त्यो वर्डलाई एक नम्बर राख्नलाई मैले 29 वर्षमा 3 चोटि मात्र श्रीमतीलाई घुमाउन मसँगै गएको थियो लाइफमा, 29 वर्ष त्यो वर्ड बिजी।
अँ अँ ए त्यति त्यति बिजी भइयो भने त्यति बिजी। अँ
एउटा मेरो श्रीमतीलाई आफै भन्छु म, आफूलाई अहिलेको ग्लानी हुन्छ मलाई, श्रीमतीलाई मैले माया गर्न सकिनँ यही क्या हो भनेर जस्तो फिलिङ हुन्छ।
अँ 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 समय दिनु।
एकचोटि पोखरा गएँ एक दिनमा लाइफमा है, एक दिन पोखरा गएँ, पोखराबाट मनकामना आएँ एक दिन सक्यो, दुई दिन, एक दिन उताबाट आएर फास्को सक्यो।
अँ अँ अँ
एक दिन सौरा घुम्न गएँ 2 दिन, एक दिन त्यहाँनिर हाम्रो यो तातो पानी जुन नाका छ नि त्यो पुल त्यहाँ हेर्न गएँ।
सौरा दाजु। अँ
लाइफमा 29 वर्ष 3 चोटि मात्र गरेँ। किन भन्दाखेरि म नआउँदाखेरि त्यहाँ जाम होला, त्यहाँ दुर्घटना होला, त्यो डरले बिदा नलिने।
अँ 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 त्यो टेन्सनले। अँ अँ
बिदा पनि वर्षमा कुनै दिन बिदा ल्याएको छैन सर।
अँ
कुनै दिन शनिबार पनि आउँछु म, कुनै सार्वजनिक बिदा पनि आउँछु म।
अँ
बिदा लिने भनेको वर्षमा 2 दिन हो मेरो, भक्तपुरको बिस्के जात्रामा 30 र 1 गते, त्यो 2 दिन मात्र, वर्षमा 2 दिन मात्र, अरू कुनै बिदा ल्याएको छैन मैले।
अँ त्यो त घरमा पाहुना आउँछ, त्यो त लिनै पर्यो। अँ अँ
त्यसले गर्दा त्यो तपाईँले जुन उसलाई युज गर्नलाई अनि बिहानदेखि बेलुकासम्म कसरी जाम भयो, किन जाम भयो यो, त्यो सोच्ने।
अँ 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 सोच्ने।
पहिला हाम्रो ट्राफिक पुलिसलाई म ट्रेनिङ दिन्छु, पहिला व्यवहार राम्रो गर्नु पर्यो, हामीलाई सबैले नमस्ते ट्राफिक भाइ भन्नु पर्यो।
ए अँ अँ
त्यो नमस्ते ट्राफिक भाइ लिनलाई हामी धेरै उहाँलाई सेवा दिनुपर्छ।
सेवा दिनुपर्छ। त्यही त, एकरो त हुँदैन।
त के नमस्ते गर्छ हामीलाई? तपाईँले अघि भने नि, ए ट्राफिक हानिदिन्छु, भन्यो भने त्यो हुन्न। त्यसो नमस्ते लिनलाई धेरै प्रयास गर्नुपर्छ, धेरै ढुक्क गर्नुपर्छ। त्यसले गर्दाखेरि ट्राफिक पुलिसमा योले गर्दाखेरि हाम्रो ट्राफिक पुलिसको हाकिमहरू, पुलिसको हाकिमहरू, नगर त्यहाँ यातायात व्यवसायीहरू पनि र यहाँको स्थानीय बासिन्दा पनि धेरै सहयोग पाएको छु मैले। किन सहयोग पाएको छु भने राम्रो गर्ने मान्छेलाई सहयोग हुँदो रहेछ।
सहयोग हुन्छ। त्यही त्यो त
सपोज त्यसले गर्दाखेरि ट्राफिकमा मैले 5वटा अफिस बनाउन सक्यो, जनताबाट पैसा दिने आफैले।
कोटेश्वरको पनि हो नि एउटा।
कोटेश्वर, कालीमाटी, दरबारमार्ग अनि सात बाटो, लास्टमा रिटायर भएपछि भक्तपुर पनि, भनेपछि 5वटा अफिस जनसहयोगबाट एक पैसा सरकारको पैसा नभइकन त्यो बनाउन पाएँ।
ए त्यही त, त्यो हामीले पनि सुनेको छौँ।
किन भन्दाखेरि त्यसकारण मैले एउटा के सोचेँ भने राम्रो बन्नुपर्छ, राम्रो बनाएपछि जनताबाट सहयोग पाउँछ, एउटा थाहा पाएँ। अरू कुरा राम्रो बनिसकेपछि राम्रो बन्नलाई, राम्रो भइराख्नलाई धेरै त्याग र तपस्या चाहिँदो रहेछ।
त्याग तपस्या चाहिन्छ, त्यो नभए त हुँदैन।
त्यसै स्वार्थमा हुन्न।
जस्तै त्यसमा चाहिँ अब जस्तै अरू ट्राफिक प्रहरीसँग चाहिँ अब सवारी चालक पनि एकदम रुष्ट हुने, तपाईँसँग चाहिँ यो सीताराम भएपछि चाहिँ हामीलाई ढुक्क छ भन्ने जस्तो उनीहरूलाई पर्ने, त्यस्तो नि हुन्छ, त्यस्तो नि धेरैसँग त्यस्तो नि पाएँ मैले।
हजुर, उसलाई सबभन्दा मुख्य उहाँहरू धेरै जाममा पार्ने, पहिला जाममा भएपछि टेन्सन हुने भयो, जाम खोलिदिन्छु म, एउटा ढुक्क एउटा भयो।
टेन्सन।
अर्को चिज म कुनै पनि त्यहाँको सहचालकलाई पनि तिमी भनेन सर, तँ त कुरै नगरौँ न, गाली गर्ने कुरै नगरौँ, सबले तपाईँ व्यवहार गर्छु।
तपाईँ
अहिलेसम्म लाइफमा म तपाईँ बाहेक म कसलाई पनि तिमी भनेको छैन।
छैन।
म पुलिसमा जोइन गरेँ, त्यो शिक्षा सिकेँ मैले। त्यसले गर्दाखेरि तपाईँ भनेपछि के हुन्छ भने हामी प्रहरीहरू कस्तो हुने रहेछ भने तपाईँलाई मैले तँ भन्ने, आफू तपाईँ खोज्ने, प्रहरी पहिला आफू इज्जत खोज्ने, अरूलाई इज्जतको मतलब छैन नि।
आत्मीयता जस्तो हुन्छ, रेस्पेक्ट। खोज्ने त्यो त्यो त भएन, मतलब छैन।
त्यो चिज मैले चेन्ज गरेँ। पहिला अरूलाई आफूभन्दा सानो सानो हो कि ठुलो होस् उसलाई इज्जत दिनुपर्छ।
ठुलो पर्छ।
हामी के गर्छौँ भने जनमानसमै पावरवालालाई हामी रेस्पेक्ट गर्छौँ हामी, अनि आफूभन्दा मुनिकोलाई रेस्पेक्ट गरौँ हामी, मान्छे गर्दैनौँ हामी। त्यो सबभन्दा ठुलो गल्ती हो, ठुलो गल्ती मान्नुपर्छ।
त्यही त,
आयोभन्दा सबभन्दा मुख्य त माथिकोलाई त माथि धेरै गर्छ, हामी मुनिकोलाई आफूभन्दा मुनिको सिपाही हल्लार असै सही अथवा त्यहाँको फुटपाथ पसल होस् कि यातायात ड्राइभर साहेबहरू हो कि उहाँले रेस्पेक्ट गर्यो भने रेस्पेक्ट गर्छ नि।
जोसुकै होस्
त्यही रेस्पेक्टले गर्दाखेरि तपाईँलाई भने जस्तै अहिलेसम्ममा मेरो सवारी चालक, म त अब ट्राफिकबाट नगर प्रहरीमा आइसकेँ, तर पनि गुरुजीहरूले कहिले अस्ति एउटा गुरुजीले म छक्क परेँ, हात छोएर ओ सीताराम सर नमस्ते भएर झारपात निकालेर ए कोटेश्वर बरु आनन्द लाग्यो मलाई त।
फिल हुन्छ। आइसक्यो। हो, आफूले गरेको कामको त्यो प्रोत्साहन त हुन्थ्यो।
ए त्यस कारण हामी काम
त्यही त। अनि अब हाम्रो विडम्बना चाहिँ एउटा के भने प्रहरी प्रशासनमा होस् अथवा चाहिँ अन्यत्र प्रशासन सेवामा होस्, जुनसुकै ठाउँमा पनि अब एक दुईजना व्यक्ति चाहिँ सफल हुने, जस्तै हजुरहरू जस्तो होइन, अनि सारा सिस्टम चाहिँ फेल हुने। त्यो जस्तै अब हाम्रो देशमा चाहिँ अब त्यो सीताराम हाँस्य त्यो कतिवटा चाहियो त, अब सीताराम हाँस्य त कपी गर्ने, यो फोटोकपी गर्नु त मिल्दैन। त्यस कारणले यो चाहिँ सिस्टमैलाई चाहिँ विकास गर्न सकिएन है हामीले। यसमा के छ तपाईँको भनाइ?
सिस्टममा विकासमा पहिला स्वार्थ त्याग गर्नुपर्छ सर, होइन?
प्रत्येक व्यक्तिले भनौँ न, अब स्वार्थ भएपछि, स्वार्थ भएपछि गाह्रो,
स्वार्थ त्याग गर्नुपर्छ। स्वार्थ भएपछि त गाह्रो हुन्छ। त्यही ठाउँमा म बसेपछि कोटेश्वर जाम खोल्ने, दरबारमार्ग जाम खोल्ने, अर्को आएर नखोल्ने किन त?
अर्को भएपछि नखोल्ने, त्यही त।
किनभने त्यसलाई विभिन्न कारण हुनसक्छ। एउटा चिज त्यसमा निरन्तर प्रयास नगर्ने, अर्को चिज आफ्नो स्वार्थमा लुप्त हुने, अर्को चिज अब गर्न नसक्ने कुरा पनि हुनसक्छ। सबभन्दा मुख्य लगनता चाहिन्छ सर, लगनता फर्स्ट।
काबु बाहिरको कुरा नि हुनसक्छ कुनै कुनै त।
यो ठाउँमा यसरी गर्दाखेरि के हुन्छ भने त्यो विचारपूर्वक गर्न सक्यो भने हामी सक्सेस हुँदो रहेछ। अब होइन, जाम ट्राफिक अहिले पनि सुनेको छु मैले, ट्राफिक जाम भयो भने कुनै ठाउँमा जाम भयो भने गाडी बढी भयो, बाटो साँघुरो भयो, खाल्लो भयो, त्यो चिज हुन्छ। अब गुरुजीले तपाईँलाई भन्नुहोस् न, अब कुनै मान्छेले दुर्घटना गर्यो भने किन बसले किन हानेको भन्दाखेरि वाटो बाटो काट्यो नि, ए बस पल्ट्यो भने अब खाल्लो छ के गर्ने नि, ए खाल्लो होला, त्यहाँ मान्छेले बाटो काट्ला, ब्रेक नला, त्यो पो गुरुजी हो त्यो।
त्यही गुरुजी हो, त्यही त, सब केयर गर्नु पर्यो।
ए के त्यो गुरुजी हो नि, त्यो गुरुजी भन्ने।
त्यो नभयो भने त कसरी गुरुजी?
अनि उसले खाल्लोमा खाल्लो भनेपछि गाडी पल्टाउने, बाटो काट्यो भने ब्रेक नलागिकन मान्छेलाई हाने, अनि स्पिड हाँकेर अब चलाउने, अनि मापसे गएर ठोक्ने, अनि त्यो पनि गुरुजी हुन्छ त गुरुजी।
त्यो त भएन।
त्यस कारण हामीले एउटा कुरा होइन, अब त्यो कुरामा गर्न नसकेको कुरा विभिन्न कारण छ त्यसमा। अब त्यस कारणमा पनि एउटा सबै कुरा भन्न अप्ठ्यारो हुन्छ मलाई। त्यसै कारण सबभन्दा मुख्य लगनता चाहिन्छ।
ल
अनि त्यहाँको वातावरण र कुन अवस्था छ, सपोज भने कोटेश्वरमा म बिहान बस्दाखेरि कुन बेला गाडी बढी आउँछ, सपोज 9 बजीतिर जाम हुने भएपछि म के गर्छु भने 8 बजीदेखि ड्युटी पठाउँछु म, 1 घन्टा अगाडि।
बढी आउँछ। त्यही त।
9 बजे जाम हुन्छ भाइ, 9 बजे जाम, 8 बजीदेखि ड्युटी गर्नु भनेपछि 8 बजीदेखि ज्या काम गराए गरी गराएपछि 9 बजे जाम नहुने भयो, क्लियर हुने भयो।
क्लियर हुँदै जान्छ।
हामी अहिले के गरिरहेको छ भने जाम भएपछि ट्राफिक पुलिस पुग्छ। त्यो जाम भएपछि पुगेपछि त अब त्यो जाम खोल्न गाह्रो हुने भयो, त्यो जाम त 10 बजीसम्म पुग्ने भयो नि, गर्ने भयो।
त्यही त, गाह्रो हुने हो। त्यही त, यता गर्ने कि उता गर्ने हुन्छ।
जाम भएपछि होइन, हुनुभन्दा अगाडि अब जाँच आएपछि मात्र पढ्यो भने त धेरै पनि पढ्न सकेन हजुरले। जाँच हुनुभन्दा जाँच आउने भयो 2-1 महिनापछि अलिअलि पढ्यो भने जाँचमा अलिअलि सबै कम पढेपछि तपाईँलाई जाँचमा सफलता प्राप्त हुन्छ।
पहिलेदेखि पढेर
त्यस कारण ट्राफिक पुलिसले एउटा कुरा अनुरोध के छ भने जाम भएपछि ट्राफिक प्रहरी पुग्ने होइन कि जाम भइसकेपछि त्यो थाहा हुन्छ आफ्नो एरियामा त।
धेरै पढ्नै परेन। थाहा हुन्छ।
सपोज भने हजुरको घर जाँदाखेरि पुरा बत्ती निभिरहेछ, हजुर भित्र कोठाभित्र पस्यो भने स्विच कहाँ छ भने तपाईँले भित्तामा छ कि साइडमा छ कि तल छ कि, तपाईँले बत्ती नभए पनि तपाईँ छ्यामछुम गएर बत्ती बाल्नुहुन्छ कोठाको।
ट्याक्क बत्ती बालिहालिन्छ।
र अहिलेको के अरू मान्छेहरू भयो भने के हुन्छ भने भित्र आएपछि त्यो बत्ती बाल्नलाई अर्को बत्ती बाल्नुपर्ने अवस्था आयो अहिले।
आयो।
के स्विच देखेन उसले, स्विच नदेखेपछि अरू बत्ती चालेन त उसलाई।
एकदम राम्रो कुरा आयो।
एउटा बत्ती बाल्नलाई अर्को बत्ती बालेपछि बत्ती बाल्ने हो।
अर्को बत्ती बालेपछि मात्र अनि स्विच दिएछ अनि मात्र बत्ती बाल्ने
यही ट्राफिक पुलिसमा पनि यो छ अहिले अवस्था।
अवस्था।
त्यसले गर्दाखेरि हामी त्यो चिजमा नेपाल सरकारले पनि ट्राफिकको हाम्रो डिआई साहब आउनुभएको छ, एसआई साहब आउनुभएको छ, ट्राफिकको हाम्रो आई साहब पनि राम्रो हुनुहुन्छ।
त्यही त।
उहाँले गरेको कुरामा सबभन्दा मुख्य अहिलेको जनमानसमा ठोकिने भनेको ट्राफिक व्यवस्थापन ठोकिन्छ सर।
त्यो जनतालाई प्रत्यक्ष सरकारको विषय पनि भयो।
किनभने सबैलाई नगर्ने, स्कुलको बच्चादेखि लिएर बिरामी भयो, स्कुलको बच्चा भयो, तपाईँ अफिसमा बस्यो भयो, काम गर्ने भयो, पसल खोल्ने भयो, सबैलाई एउटै चिज छ कि ट्राफिक।
त्यही त।
पुलिसकोहरू के हुन्छ भने, पुलिसहरू भयो भने के हुन्छ भने झगडा हुनु पर्यो, तोडफोड हुनु पर्यो, कुनै भयो भने चोरी हुनु पर्यो, मात्र प्रहरी चाहिने भयो, त्यहाँ मात्र प्रहरी आवश्यकता त्यहाँ देख्छ मान्छेले। तर ट्राफिक प्रहरी भनेको चिज बिहानदेखि तपाईँ घरबाट निस्किसकेपछि घर नपुगेसम्म ट्राफिकको व्यवस्था, तपाईँ मन बाहिर निस्किँदाखेरि अहिले माइतीघरमा ए के छ त्यहाँ, त्यहाँ जुलुस छ रे, त्यहाँ बाटो भने तपाईँ अब यहीँ तपाईँ नजर बन्नुभयो यहीँ, तपाईँ ट्राफिक सम्बन्धी त्यो भयो भने।
सचेत नजरबन्द भयो।
त्यसले गर्दा ट्राफिक प्रहरीलाई अलि राम्रो बनाउनु पर्छ। ट्राफिक प्रहरीलाई राम्रो बनाउनुलाई धेरैसँग सहयोग सहकार्य गरेर गर्न पायो भने राम्रो हुन्छ।
सरकार
ट्राफिक प्रहरी नयाँ नयाँ ट्राफिक पुलिस देखाएको छु मैले अहिले। अब ट्राफिक पुलिसहरू अनुभवी हुनुपर्छ लाग्छ मलाई त। अब नयाँ मान्छे आएपछि अघि भने नि अहिले नयाँ नयाँ हाकिमहरू आउनु भएको छ, पोस्टमा, वृत्तमा, प्रभागमा ट्राफिक नयाँ नयाँ देख्छु।
अनुभव त्यो त पक्का।
उहाँलाई कसो भएको छ भने जुन अघि कोठाको उदाहरण दिएँ नि मैले,
बत्ती
बत्ती बाल्नलाई अर्को बत्ती अहिले बत्ती चाहिने अवस्था आयो।
बत्ती स्विच कहाँ छ कहाँ छ थाहा नै छैन।
त्यसले गर्दा त्यसलाई नि अनुभव गरेर त्यो ठाउँमा पठाउनुभन्दा अगाडि, त्यो ठाउँमा भनौँ म सातो बाटोमा कोटेश्वरमा ट्राफिक इन्चार्ज पठाउनुभन्दा अगाडि उसलाई त्यहाँको पहिला बसेको मान्छे अगाडि नै एक महिनासम्म उसलाई त्यहीँ खटाइराख्नुपर्छ इन्चार्जलाई।
समस्या पहिचानको लागि
उसलाई त्यो ठाउँमा भएपछि सबै अनुभव हुन्छ नि त्यो सबै भने तपाईँ कोरिया जानलाई कति कोरियाको कति तपाईँले त्यहाँ शिक्षा लिनुपर्छ, भाषा लिनुपर्छ,
अनुभव हुन्छ। पर्छ। भाषा सिक्नु पर्यो, त्यहाँ के कसो छ रहनसहन सिक्नु पर्यो, सबै सिक्नु पर्यो, सबै बुझ्नु पर्यो।
त्यहाँको कुन लुगा लाउने, भाषा कस्तो सबै सिक्नुपर्छ नि। त्यो सिक्नुपर्छ। अरू देशमा काम गर्नलाई त्यो सिक्नुपर्छ भने हाम्रो नेपालको ट्राफिक व्यवस्थापनलाई सुधार गर्न कमान्डर भनेको चिज ठुलो कुरा हो नि, होइन?
त्यही त, त्यही त।
त्यसलाई त सिक्नु परेन त। त्यो भाषा सिक्नु, त्यहाँनिर त्यो अवस्था सिक्नु पऱ्यो, त्यहाँको बाटो कति आउँछ, कति फिट बाटो छ, कुन कुन गाडी भिआइपी छ, कुन बेला गाडी जाम हुन्छ, त्यहाँ कहाँ दुर्घटना हुन्छ, होइन? त्यहाँ त्यो सबै सिक्नुपर्छ। त्यो सिकेपछि मात्र ट्राफिकमा इन्चार्जहरू पठाउनु भयो भने राम्रो हुन्छ लाग्छ।
त्यसै भएर त अब यहाँको कामको प्रशंसा गर्दै मैले अब तपाईँसँग इन्टरभ्यू गर्ने भन्ने भएपछि मैले चाहिँ अब सोसियल मिडियामा हेरेँ होइन, अनि हाम्रो अहिलेको प्रधानमन्त्रीज्यू अब काठमाडौँ नगरपालिकाको मेयर हुँदाखेरि तपाईँको एकदम प्रशंसा गरे पनि फेला पारेँ मैले।
ए हजुर, बालेन शाह मेयर हुँदाखेरि प्रचार गर्नुभएको थियो, प्रचार गर्नुभएको थियो।
त्यो पनि एउटा खुसीको कुरा हो होइन।
हजुर हजुर, हाम्रो अहिले पहिलेको मेयर छ, अहिले हाम्रो प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीले पनि मलाई मेरो व्यवहार, मेरो काम कारबाहीदेखि लिएर सन्तुष्ट हुनुहुन्छ उहाँ पनि।
अब त्यो कामको जतैतैबाट प्रशंसा हुन्छ। प्रधानमन्त्रीज्यू सन्तुष्ट हुनुहुन्छ। अनि अब यसै सन्दर्भमा एउटा मलाई जहिले पनि खड्केको कुरा, जस्तै अब हामी ट्राफिक नियम उल्लङ्घन गऱ्यो भनेर चिट काटेर पैसाहरू गर्छौँ नि, त्यो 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 ठिकै कुरा हो, त्यसमा पनि मेरो कुनै आपत्ति छैन। तर त्यसमा चाहिँ अब त्यो जस्तै अब 1000 रुपियाँको चाहिँ चिट काट्यो भने त्यसमा त्यो चिट काट्नेलाई चाहिँ पर्सेन्टेज आउँछ अरे हो, के हो यो?
पहिला म हाम्रो गणेश राई पालामा एउटा 25% दिन्छु भनेर बाबुराम भट्टराई पाला प्रारम्भिक बेलामा चिट काटेमा हाम्रो पहिला पहिला रासो उठाएपछि दिन्छ नि, 100% दिन्छ नि, हो त्यसको नकल ट्राफिक प्रहरीले चिट काट्दाखेरि जरिवाना गर्दाखेरि समात्यो भने 25% दिने भनेर निर्णय गराएको थियो पहिला।
हो।
अनि त्यो बेला के भयो भने त्यो बेलामा गरिसकेपछि म पनि थिएँ, अनि त्यहाँ सिपाही हल्दार असैलाई सम्म बढी पर्सेन्ट दिने, हामीले अफिसरलाई 10-12% दिने, त्यहाँसम्म पुग्यो कुरा।
ए कम पुग्यो।
अनि दिने पनि हो, तलब आयो वर्षमा कति आउँछ त्योमा दिने कुरा आयो।
ए
त्यो बेलामा के देख्यो भने सबै प्रहरीले उसलाई पर्सनल रूपमा आउने होइन, समूह रूपमा कतिजना मान्छे छ, कति उठायो त रासो उसले भनेर त्यो बेलामा 2-3 महिनासम्म लिए हामी पनि हो, लिएको हो त्यो बेलामा।
समूह रूपमा ए नियमै छ भने त लिनु नि पऱ्यो, त्यो ठुलो कुरो भएन।
त्यो बेला दिएको नेपाल सरकारले दिएपछि त 25% पनि हामी 10-12% तलब आउँदाखेरि 2000, 2500, 3000 रुपियाँ पाउँदो रहेछ एक महिनामा। अनि त्यो बेला के पर्सेन्ट पाउँछ भने सिपाही हल्दार असै जुन सडकमा बस्नेले चिट काटे गर्ने भयो।
काटे काटे हो, त्यही भने
गल्ती गर्नासाथ यसो हेरेँ, ए तपाईँ बत्ती बाङ्गो छ, बत्ती बलेन, अब आउन आउने मोटरसाइकलको त बत्ती त निभ्न सक्छ, ब्याकलाइट त अब गर्दाखेरि अब त्यो हेडलाइट त बाटो खराब छ, निभ्न सक्छ, सानो कुरा पनि।
नियम छ।
अनि ह्यान्डलाइट बाङ्गो भए पनि उसले खोजी खोजी लुङग्लास हुन्छ, ओ लुङग्लास सानो लुङग्लास किन राखेको यो ठुलो ठ्याक्क त्यसको मोटरसाइकलको लुङग्लास खोइ अब भन्छ।
ए
अनि कोही कोही मान्छेलाई मेरो घर छिर्ने ठाउँमा गली मेरो पुरानो घर हो, छिर्ने ठाउँमा लुङग्लासले सबैलाई सानो राखेको भन्छ, कहाँ हुन्छ भनेर चिटकाट त्यो बेलामा भएको हो।
काटिदिइहाल्छ।
हजुरले भनेको ठिक कुरा हो पहिला। अहिले पछि आएर त्यो 5-6 महिना भयो, एक वर्षपछि त्यो क्यान्सल गरे हामीले नै हो, ट्राफिक प्रहरीको अनुरोधमा क्यान्सल गरे हामीलाई।
ए ए
किनभने ए चिट काट्नेपछि 25% बढी खानलाई मेरो चिट काट्यो भने झगडा सुरु भयो सर।
त्यही त होइन, अब मान्छेको मनमा पर्ने पनि भयो नि, पर्ने पनि भयो नि।
अलि मन पऱ्यो नि, उसले गल्ती गरे पनि 25 उसले गल्ती आफूले गरेको थाहा छ, उसलाई वान वेमा आएको थाहा छ, लेन पालन गरेको थाहा छ, स्पिड हाकेको थाहा छ, हर्न बजाएको थाहा छ, निजी क्षेत्रमा नो पार्किङमा थाहा छ।
थाहा छ।
तर पनि उसले के भन्छ, चिट काट्यो नो पार्किङमा बोर्ड मुनि गाडी रोक, मोटरसाइकल रोक्छ, चिट काट्यो भने 25% लिनलाई हो भनेर हाम्रो बेइज्जत, ट्राफिकको बेइज्जत भयो। त्यहाँको अनि नगर हाम्रो महानगर ट्राफिक प्रहरी प्रमुख र आइएसआईले पनि तुरन्त रिपोर्ट गरेर हामी त्यो पैसा लिँदैनौँ, काम गर्न गाह्रो भयो भनेर एक वर्ष अगाडि त्यो बेलामा नै, अहिले धेरै अहिले होइन, त्यसमा जुन भन्नुभएको छ अहिले मान्छेले एउटा 25% भनेको छ नि, त्यो होइन, त्यो पहिला हो,
ए ए ए त्यो हो, त्यही त, त्यसको भ्रम पनि हटोस् भनेर नि मैले यो प्रश्न गरेको।
त्यो 10 वर्ष अगाडि हो सर, त्यो 10 वर्ष अगाडि त्यो कुरा हो।
10 वर्ष। ए
अहिले त्यो अवस्था छैन।
अहिले छैन।
अहिले हामीले कहीँ ट्राफिक पुलिसलाई कहीँ पनि पर्सेन्टेज आउँदैन, गल्ती गर्नेलाई कारबाही हुन्छ।
त्यही त, सरकारले तलब दिएकै छ होइन, उसै छ, अब त्यो त्यही भने
हस् सर, दिएको छ र किन पर्सेन्ट चाहियो र हजुर? त्यो पर्सेन्ट चाहियो भने त रासो उठाउनलाई मात्र हुन्छ ट्राफिकले,
होइन, त्यो चाहिँ मलाई नि अब त्यो होइन जस्तो लाग्छ जहिले पनि। अब यो कहाँबाट चाहिँ यो आफ्नो मेरो पनि जिज्ञासा निराकरण गरौँ भनेको थिएँ, त्यही भएर मैले प्रश्न बुझेँ।
होइन होइन। ए हो, पहिला हो सर, तपाईँले भनेको जुन कुरा पहिला हो, 10 वर्ष अगाडि हो, अहिले त्यो छैन।
ठिक छ, अहिले छैन।
अहिले त अब गल्ती गरेपछि कारबाहीमा छ
अनि यहाँले अब यो 29 वर्ष प्लस चाहिँ यो ट्राफिक प्रहरीमा काम गर्नुभयो, अनि अवकाश प्राप्त हुनुभएपछि अब अहिलेको हाम्रो मेयर साहब, ललितपुर महानगरको मेयर साहबले तपाईँहरूलाई चाहिँ ए ल हाँसेथु रिटायर भयो, अब चाहिँ यहाँ म कहाँ उ गर्नु पऱ्यो भनेर बोलाएर लानुभयो। अनि त्यहाँ चाहिँ तपाईँले चाहिँ धेरै राम्रा राम्रा काम गर्नुभएको छ। एउटा चाहिँ अब उदाहरण पनि हुन्छ सर, जस्तै अब मैले सुनेको छु चितवन नगरपालिकाको के अरे त्यहाँको भरतपुर नगरपालिकाको त्यहाँ प्रहरीहरूलाई यहाँले तालिम दिनुभएको छ होइन, त्यसरी राम्रो राम्रो काम भइरहेको छ।
तालिम।
एउटा दुइटा चाहिँ यहाँले त्यहाँ गएपछि गर्नुभएको कामहरूको यसो बताइदिउँ न।
ए यसको धन्यवाद त्यसलाई। अब म रिटायर भएपछि चितबाबु महर्जन मेयर साहेबले मलाई बोलाउनु भयो अफिसमा, म क्लियर भन्छु, अफिसमा बोलाउनु भयो।
हो त्यही त।
त्यो कोरोना भएको बेलामा, कोरोनाको अवस्थामा ए हासिर साहेब म गाडी पठाइदिन्छु भन्यो।
ए कोरोना भएको बेला। ए
अनि किन होइन परेन भन्यो। अनि किन सर भने कि अब यहाँ महानगरपालिकामा हाम्रो 50 जना नगर प्रहरी थपेको छु, तपाईँलाई ट्राफिक पुलिसमा राम्रो गरेको, हामीले यहाँ महानगरपालिकामा छलफल गर्दाखेरि यस्ता महाछुरो ल्यायो भने उसले यो यहाँ सातो बाटोमा बसेर म 4 वर्ष इन्चार्ज भएर 5 वर्ष इन्चार्ज भएर बसेको, सबै अनुभव थाहा छ, ललितपुरको जिल्लैको हाकिम भएर बसेको म।
ए अँ अँ ए अँ अँ त्यसले गएको मेरो अँ
अनि महानगरपालिकामा काम गर्नु पऱ्यो भनेर मलाई फोन गरेर बोलाउनु म आएँ।
ए
किन चिरबाबु महर्जन मेयर साहेब एकदम बेस्ट मान्छे हो, एकदमै क्लियर, उहाँ राजनीतिक व्यक्तित्व होइन, समाजसेवी भन्छु म उहाँलाई त, उहाँको काम कारबाही।
अँ अँ अँ
अनि मैले के भने ठिकै सर हजुरले काम गर्यो म आइदिन्छु सर भने। अनि कति अनि हाम्रो विष्णु कोइराला सरले कति पैसा लिनुहुन्छ भनेर सोध्नुभयो तपाईँको।
अँ
अनि मैले के भने पैसा परेन सर, चिरुवा महर्जन मेयर साहेबले बोलाउनु भयो मलाई, म भक्तपुरको हो, मैले अब मेरो पेन्सन आउँछ, श्रीमती जाई सचिव हो जागिर खाएर सर, मलाई त्यसको पैसा छैन, पैसा मेयर साहबले बोलाउनु भयो, जुन इज्जत दिनुभयो म काम गर्छु यहाँ ललितपुर महानगरपालिकामा राम्रो काम गर्नलाई म हुन्छु भने, होइन तपाईँलाई अलिअलि दिनुपर्छ हामीले भने।
अँ अँ
अनि मैले जति दिनुहोस्, म जागिर सकिसक्यो मेरो, यहाँ काम गर्न बोलाएको मेयर साहबले, म काम गर्छु भनेर आएको त्यो कुरामा है त।
ए अँ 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 अँ
अनि त्यसको तलबको कुरा त्यहाँ कुरै भएन।
अँ
अनि यहाँ राम्रो काम भने कि म आउँदाखेरि अफिसमा पुगेँ म, ल हाजिर साहब भाद्र 14 गतेदेखि
ए कति सालको?
2017 सालको 17 साल भाद्र 14 गते।
27। ए ए
अनि हाजिर साहब ल अब भोलिदेखि तपाईँ आउनु पऱ्यो भने हुन्छ भने राखेँ। अनि अफिस देखेँ एउटा झुपडी रहेछ, झुपडी सानो सानो यसरी राखेको।
झुपडी सानो
अनि फोन छ भने फोन छैन भन्यो। अनि मोटरसाइकल गाडी साइकलै छैन भन्यो, साइकल।
साइकल पनि छैन।
अनि गाडी ल्याउने एउटा गाडी छ, त्यो तरकारी उठाउने गाडी छ एउटा गाडी इन्चार्जले चलाउने छ गाडी छ, त्यो बिग्रिरहेको छ भन्यो।
ए ए
अनि ड्युटी कसरी गर्ने भने अब के गर्नु परेन सर, हामी यहाँ बसेपछि त्यही तरकारी उठाउने हो।
अँ
अनि त्यहाँनिर के घर भड्काउनले भड्काउन जाने हो, क्रेन अरू ठाउँबाट डोजर ल्याउँछ, हामी गएर ल हान भनेर हाने, दुईवटा काम मात्र, एउटा काम तरकारी उठाउने, तरकारी पसल फुटपाथ उठाउने काम, एउटा काम हान्यो।
अँ अँ अँ
अनि म छक्क पऱ्यो, बाफरे,
अँ
महानगर प्रहरी रे, महानगर प्रहरी।
प्रहरी अँ
अनि मेयर साहेब, उपमेयर साहेब, वडा सबैले म राम्रो काम गर्छु, के गर्नु कसो गर्नुपर्छ र आउने।
अँ
अनि 10 to 5 त नगर प्रहरी।
अँ
अनि 5 बजेपछि र 5 बजेपछि के पर्यो जनतालाई के पर्यो भने को जान्छ त्यहाँ?
अँ अँ
10 बजी बिहान 10 बजी अगाडि भने को जाने हो भनेपछि नगरवासीलाई सहयोग गर्ने भने हाम्रो महानगरपालिका मेयर उपमेयर सबै आउने, हामी महानगरपालिका राम्रो बनाउने भनेर।
को जाने हो? अँ अँ
अब गर्ने मान्छे उहाँहरू पनि 10-5 बजी जान्छ।
जान्छ।
भोलि जनताले दुःख बेलुका केही पर्यो भने को जान्छ त?
अँ अँ
शून्य।
शून्य। अँ
ए जसको त्यहाँ महानगरपालिकामा कर, घरको कर, जग्गा कर, होर्डिङ बोर्ड कर, के को कर, सबै करबाट महानगरपालिका विकासको महानगरपालिका चलाउने।
अँ चलाउने। अँ
अनि नगरवासीलाई पर्यो भनेपछि कोही छैन।
केही पनि छैन भनेपछि भएन।
अनि मेरो रिपोर्ट गरेँ मैले, सर यो अब 10 to 5 त हुन्न सर, हाम्रो नगर प्रहरी 24 घन्टा हुनुपर्छ भने।
अँ ए
24 घन्टा किन भन्नुभयो?
ए सुरुमा थिएन।
अँ किन पहिला थिएन नि, 10 to 5 हो, अब किन किन भनिहाल्छ नि।
किन?
राति समस्या पऱ्यो भने घरमा कोहीले डुबान होला, खोला बढ्ला सर, रुख ढल्न सक्छ, त्यहाँनिर बाटो बिग्रन सक्छ सर, कोही मान्छेलाई कसो हुनसक्छ, कोही बिरामी होला भनेपछि ठिक भन्नुभयो तपाईँ, 24 घन्टा गर्ने, 24 घन्टा गरेँ फर्स्ट पहिलो न 24 घन्टा गरेँ नगर प्रहरीलाई।
अँ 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 पहिलो पहिलो 10 to 5बाट 24 घन्टामा गयो। अँ
अब 24 घन्टा गरेपछि फोन कसलाई आउने? मेयर उपमेयरलाई फोन आउने, वडाध्यक्षलाई फोन आउने, हामीलाई फोनै छैन।
फोनै छैन।
नगर प्रहरी किन चाहिन्छ भन्दाखेरि फोन हामी कामै छैन, म एक हप्तासम्म कसले बोलाउनु कामै छैन।
फोन भए पो आउने। अँ
मेयर साहबलाई भने सर अब नगरवासीलाई जनचेतना गर्नु पर्यो, अब नगर प्रहरी छ भनेर देखाउनु पर्यो, उहाँ घर घरमा जानु पर्यो।
अँ देखाउनु पऱ्यो। अँ ए
किन भन्यो? फोन चाहियो सर, हामी हजुरले अब भोट नमस्ते नमस्ते मलाई भोट दिनुहोस्, म तपाईँको सेवामा सडक राम्रो बनाउँछु, ट्राफिकलाई राख्छु, ट्राफिक प्रशासन गर्छु, हराभरा गर्छु, तपाईँको घर घरमा हामी सहयोग गर्छौँ भनेर आउनु भएपछि तपाईँ त अब त यो पदमा कुर्सीमा बसेपछि त तपाईँ त फिल्डमा जान सक्नुहुन्न, काम धेरै प्लानिङ हुन्छ उहाँको त, कहाँ घर बाहिर बाहिर जान सक्नुहुन्छ, जाने हामी हो सर।
अँ अँ सक्नु हुन्छ। अँ अँ
अब ओहो ठिक भन्नु ल भन्नुभयो, फोन ल्यायो, फोन दिनुभयो 1131 number, hotline number 1131 hotline number दिनुभयो।
अँ अँ ए
हटलाइन नम्बर दिइसकेपछि अब के गर्ने त भने घर घरमा नगर प्रहरी बनाए, घर घरमा नगर प्रहरी, नगर प्रहरी भनेपछि हामी नमस्ते हजुरको हामी नगर प्रहरी हो ललितपुर महानगरपालिकाको, तपाईँ के समस्या हो 1131 फोन गर्नुहोस्, के के काम गर्यो तपाईँको।
ए ए घर ए अँ
अब मैले पहिला गाडी पनि केही छैन, अनि मेयर साहबलाई एम्बुलेन्स चाहियो भन्यो, दुईवटा एम्बुलेन्स किनिदियो मलाई महानगर, किनभने म चलाउँछु सर।
अँ ए
अब
अँ
महानगरपालिकाको अफिस भनेको नगर पुलिस, महानगरपालिकाको शाखा हामी नगर प्रहरी हो, हामी चलाउँछौँ।
अँ
दुईवटा एम्बुलेन्स किनिदिनु भयो तुरन्तै, दुईवटा एम्बुलेन्स भयो।
अँ अँ
अनि के चाहियो? जेटी मेसिन चाहियो भने मैले, तिमी के भने जेटी मेसिन भनेको घर ढल जाम भएपछि कसैको घरको ढलजाम भयो भने खोल्ने मान्छे को त?
अँ अँ
उसले खोल्न आउनेन। भित्ती मेसिन चाहियो, दुईवटा किनिदियो मलाई, त्यो पनि निःशुल्क।
ए
तपाईँको घरमा ढलजाम भएपछि हामी तुरन्त पुगेर ढलजाम खोलिदिन्छौँ, पैसा परेन, फोन गर्न साथ नै पैसा नपर्ने।
ए यो काम चाहिँ तपाईँको कति समयमा भयो? एक वर्षभित्र?
त्यसको 1-2 महिनामा फास्ट मेयर साहबले यति सहयोग गर्नुभयो कि एउटा गाडी एउटा साइकल नप्लास, अनि साइकल छैन, साइकल चाहियो सर भने साइकल लेन बनाउने मेयर साहबले, नगरपालिकाको साइकलै छैन भने 10वटा किनिदियो तुरन्तै, 10वटा साइकल लेन गरे।
2 महिनामै?
त्यसपछि आएर अनि मेयर साहबले सर साइकल भयो, अब फास्ट जानु पऱ्यो हामी, अब बन्यो होइन त्यहाँ मेयर साहबले गर्नुभएको।
साइकल लेन पनि अब तपाईँ गएपछि नै भएको।
अनि त्यसपछि आएर हाम्रो अब हरिसिद्धि पुग्नु पऱ्यो, भैँसिद्धि पुग्नलाई त साइकलले ढिला हुने भयो, गाडी छैन।
आफ्नो एरिया।
अनि मोटरसाइकल किन्नु पऱ्यो भने मैले मोटरसाइकल ल भने इभी मोटरसाइकल 10वटा किनिदियो मलाई। अनि 5 मिनटमा पुग्न थाल्यो हामी, 5 मिनट चाहिँ बाहिर हुन्छ अहिले नगरपालिका, क्युआरटी भन्छ, क्विक रेस्पोन्स टिम भन्छ त्यहाँ पुरा।
ए ए
त्यसपछि अहिले क्रेन चाहियो भने क्रेन किन्नुभयो। अनि दमकल भने दमकल दुईवटा, अहिले नेपालको बेस्ट दमकल हामी कहाँ दुईवटा किनिसकेँ, राम्रो खालको त्यहाँ फोम छ ऊ छ, महानगरपालिकाले त्यो किनिदिनु भयो।
ए ए ए
अनि गाडी अहिले 22वटा गाडी छ हामीसँग। म आउँदाखेरि नगर प्रहरीको साइकल थिएन, फोन छैन।
22वटा साइकल पनि थिएन।
अहिले 22वटा गाडी मेयर साहबले किन्नुभयो, जसले गर्दाखेरि हामीले जनताले घर घरमा सेवा पुर्याउन सकेका छु। अब अरू कुरा के छ, हराभरा गर्ने काम।
बराबर।
पहिला के गर्छ नगर प्रहरी, नगर प्रहरी भनेको सेक्युरिटी मात्र भन्छ, सुरक्षा गर्ने मात्र होइन। हामी विवेक प्रहरी, विविध प्रहरी।
विवेक प्रहरी
विवेक भनेको के हो? विवेक प्रयोग गरेर काम गर्ने।
काम गर्ने।
विवेक जनताले, किनभने हामी त सङ्घीय प्रहरी होइन सर। सङ्घीय प्रहरी भनेको तपाईँ हेर्नुहोस् न, कुनै ट्राफिक पोस्टमा कुनै जिल्ला हाकिम म्याक्सिमम् 1 वर्ष बस्छ, ट्राफिकको सही हिसाबले 6-6 महिनामा चेन्ज हुन्छ अहिले होइन।
चेन्ज हुन्छ,
उनीहरू 6 महिनाले के गर्ने भनेर प्लान गरेको 6 महिना सकेपछि काम अरू गरेर जान्छ।
जान्छ,
ट्राफिकको हाकिम डिआइजी एआइजी एसएसपी सबै आउँछ होइन।
निश्चित समयपछि जान्छ।
1 वर्ष म्याक्सिमम् 12-15 महिनामा सौरा भइहाल्छ। उहाँहरू अनि काम गर्न चाहेर पनि गर्न नसक्ने हुन्छ, लङ टाइम नबस्ने पनि हुन्छ, उहाँहरू तुरन्त निकालिदिन्छ, कुन बेला कहाँ निकाल थाहा छैन।
थाहा छैन,
हामी नगर प्रहरी भनेको
सधैँमा स्थायी भयो।
थाहा हो, 58 वर्षमा काम गर्न पाउँछ।
हो,
न यहाँबाट काठमाडौँ सोह्र हुन्छ हामी ललितपुरबाट, यहाँबाट न भक्तपुर सोह्र हुन्छ कि यहाँबाट गोदावरी सोह्र हुन्न ललितपुरकै भनेपछि त्यही स्थानीय सरकारको प्रहरी पऱ्यो हामी।
त्यही त, त्यही त, प्रहरी त्यही त।
भनेपछि हामी त्यो त्यहाँको स्थानीय बासिन्दासँग मिलेर काम गर्ने कि नगर्ने, राम्रो मिलेर काम गर्ने नगर्ने, उहाँको सुख दुःखमा साथ दिने कि नदिने, हामी उहाँबाट साथ लिने होइन, हामी दिने उहाँलाई त।
जति भिज्न सक्यो उति राम्रो। नदिने, दिने,
किनभने उहाँको करले, उहाँको राजस्वले हाम्रो नगर प्रहरीको तलब दिएको छ भनेपछि उहाँको लागि हो नि।
तलब दिएछ।
त्यसले गर्दा हामी प्रहरी, सङ्घीय प्रहरीभन्दा नगर प्रहरी, म के भन्छु भने हामी भाइ तपाईँ घरबाट बाहिर निस्कँदाखेरि झ्यालबाट बसेको, झ्यालमा बसेर हो नि, प्रहरी भए त 6 महिना चेन्ज हुन्छ, मतलब छैन, तपाईँको वास्ता हुन्न। ऊ त 58 वर्ष भर्खर 20-22 वर्ष केटाहरू छ अहिले, 58 वर्ष काम गरेपछि त उहाँको माथिबाट ठुक्क नगर प्रहरी भनौँ कि ए नगर प्रहरी भाइ चिया खान आऊ भन्ने हो, तपाईँको कामले भर पर्छ। अनि कुनै घरमा, कसैको घरमा बच्चा जन्म्यो भने पनि थाहा हुनुपर्छ नगर प्रहरीलाई, यसको घरको उसको त्यो कान्छो छोराको बच्चा जन्मिएको छ भने थाहा हुनुपर्छ, त्यति नजिक हुनुपर्छ।
नजिक हुनुपर्छ।
हामी अरू प्रहरी जान्छ, हामी फेरि यो सिटीवटा छ, हामी केही छैन।
केही छैन।
हाम्रो के छ? व्यवहार, नमस्ते, काम, जनता दिने काम, तिनवटा चिज छ। हामी उहाँलाई काम गर्ने हो, हामी जनताले दुःख दिन चाहन्न हामी। किनभने आज त्यही घरमा बसेको मान्छेलाई झगडा गऱ्यो भने फेरि त्यही बाटो जानु पर्ने, हामी त्यही पसलमा, त्यही पसल छ, हामी त सरल नहुने मान्छे, 58 वर्ष सरल नहुने मान्छे त अहिले भर्खर 20-22 वर्षको केटाहरूले बिहानहरू केटाहरू आएर बुढी भएपछि बाजे भएपछि मात्र छोड्छ भनेपछि त्यो ठाउँ हो, आफ्नै ठाउँ होइन, यो आफ्नो घर हो नि।
परिहाल्यो नि, गाह्रो गाह्रो। चरण नहुने मान्छे। छोड्छ। त्यही त, त्यही त्यही जति
यो ललितपुर महानगरपालिका नगर प्रहरीको आफ्नै घर भन्नुपर्छ।
कर, त्यही त,
आफ्नै घरलाई के हुनुपर्छ? स्याहार गर्नु पर्यो, सुसार गर्नु पर्यो, इज्जत राख्नु पर्यो, त्यहाँको मान्छेलाई सहयोग गर्नु पर्यो। सबभन्दा मुख्य नगरवासीको सेवामा तत्पर 24 घन्टा नगर प्रहरी हुनुपर्छ लाग्छ।
तत्पर हुनु पऱ्यो। यसमा चाहिँ अब एउटा अलिकति दुःखद प्रश्न, हुन त यहाँको क्षेत्राधिकार भित्र पर्दैन, जस्तै त्रिपुरेश्वरमा अस्ति एउटा घटना घट्यो नि, गणेश नेपालीको।
ए गणेश ओहो,
अनि त्यो त्यसमा चाहिँ अब मैले यसो यहाँसँग जिज्ञासा राख्न खोजेको चाहिँ त्यसमा को चुक्यो, यहाँ चाहिँ नगर प्रहरी चुक्यो कि अथवा चाहिँ गणेश नेपालीकै ऊ कि, यहाँको चाहिँ दृष्टिकोणमा अब त्यसलाई यो घटनालाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
यो त धेरै ठुलो। म ट्राफिक पुलिस बस्दाखेरि कुरा अनुभव गर्छु म। अब गल्ती गरेपछि र सजाय भोग्नै पर्छ।
भोग्नै पर्छ।
त्यति 1000 रुपियाँको जरिवानाले गर्दाखेरि, 1000 रुपियाँ जरिवानाले गर्दाखेरि उहाँले
आत्मदाह
आत्मदाह गर्नुपर्ने अवस्था नआउन सक्छ है।
नआउन सक्छ।
म प्रहरीको नाताले भन्छु, म नगर प्रहरीको विषयमा होइन कि म पनि प्रहरी हुने।
प्रहरी
म एउटा सानो केसमा अहिले 1000 रुपियाँको केसमा आत्मदाह गर्छ र मान्छे? क्वेसन एउटा है सर। म उहाँलाई गणेश नेपालले म अर्को चिजमा हेरेको होइन, उहाँको अर्को चिज उहाँलाई नगर प्रहरीले दुःख धेरै दुःख दिएर घरि ऊ गरेको त्यो पार्ट थाहा छैन मलाई, त्यो नभएकोलाई त्यो बेला उसलाई धेरै दुःख दिएर धेरै अन्याय अत्याचार गरेर धेरै गाली गलोज गरेर गरेको भए मान्छेलाई स्वाभाविक गर्छ, हट्टै रिस उठ्छ नि मान्छेलाई, त्यो गरेको थाहा छैन।
क्वेसन होइन, त्यो थाहा छैन। त्यो के गर्यो त्यो अर्को कुरा हो।
तर 1000 रुपियाँ जर्ना गरेर मात्रै आत्महत्या गरेको जस्तो लागेन मलाई। तर एउटा कुरा अहिले आएर एउटा आत्मदाहको कुरा आयो, अहिले धेरै ठाउँमा देख्नुभयो, अस्ति गाडीमा देख्नुभयो, किर्तिपुरमा देख्नुभयो।
देख्नुभयो, चेन इफेक्ट भयो त्यसले, त्यो पछि त लस्करै हुन थाल्यो, त्यो पो डरमर्दो भयो त
अहिले यो कुरा नि, यो कुराले हाम्रो जनचेतना नपुगेको कि
जनता।
हामी सानोतिनो कुराले गयोमा हामी मर्नुहुन्न। अब अर्को एउटा कोही मरेपछि अरूलाई इफेक्ट गर्नलाई म मर्छु भनेर त्यसरी रिस मर्न थाल्यो भने
त्यही त,
बाँच्ने मान्छे पनि मर्ने बराबर हो नि।
त्यही त, घुर्की लाएर मर्न थाल्यो भने त भएन।
सपोज अझै किर्तिपुरमा तरकारी फुटपाथ पसल राख बिहान कि बेलुकासम्म राख्न दिएन भने आत्महत्या गरेर मट्टेल छर्क्यो किर्तिपुरमा,
ए आत्मदाह नै गर्यो गरेन,
मट्टेल छर्क्यो, पुलिसले बचायो।
प्याएन, बचायो, ए
अब फुटपाथ पसल राख्न दिएन भने आत्महत्या गर्न पाउने कि नपाउने, त्यो चिज त।
नपाउने, त्यो पनि हो, त्यो
अर्को हिजो एउटा घटना गर्छु म ललितपुर महानगरपालिकामा एकजना मान्छेले घर किन्यो, म नाम नभनेको मात्र, घर किन्नुभयो उहाँले, घर अदालतले पनि अब ल तपाईँको घर हो भनेर निर्णय गर्यो।
गर्यो,
अर्को त्यहाँ बस्ने मान्छेको श्रीमानले, दुईवटा श्रीमती रहेछ, उसलाई अंश अंश नदिकन बेचेको रहेछ।
ए।
अब अर्को पीडित पक्ष हो, म 10 वर्ष 15-20 वर्ष भयो यहाँ बसेको घरमा, म किन उठ्ने, मेरो श्रीमानले भन्यो। अर्को चाहिँ मैले यो घर किनिसकेँ, अदालतबाट निर्णय गरिसक्यो भन्यो। दुवैलाई कुरा मिलाउँदा मिलाउन सकेन। अरू के भयो भने लास्टमा आएर अर्को जुन घर मलाई ए सीताराम सर अब यो घर दिलाउन सकेन भने उहाँ श्रीमान श्रीमती आउनु भएको उहाँको यो घर मेरो सरकारले मलाई अदालतले निर्णय गरिसक्यो यो घर, अब तपाईँले यो घर म त्यो बुढी आइमाईलाई दुईवटा उसको दुईवटा छोराछोरी छ, तिनजना तपाईँ हटाउन भने मारे स्वीकृत गरेर हटाएन भने म यहीँ दमकल अफिस, यहीँ हाम्रो नगर प्रहरी अफिसमा पेट्रोल ल्याएर छर्केर आत्मदाह गर्छु श्रीमान श्रीमती।
ए ले
अब मलाई ल त्यसो अनि मैले त के भनेको यो कहाँ हो, ल ल तुरन्तै बोलाउनु, अर्को मलाई बोलाउनु, त्यो अवस्था आयो नि।
च्यालेन्ज पो भयो त।
अर्कोलाई बोलाएँ, उहाँ 55-60 वर्षको आमा हुनुहुन्छ, बोलाएँ ल्याएपछि उनीहरू डिस्कस पऱ्यो।
ए
अनि के भन्यो उहाँले, मेरो छोरा छोरी छ, ठुलो भइसक्यो, 17-18 वर्ष भइसक्यो, म यति वर्ष मेरो छोराछोरी जन्मेको यही घर हो, म घरबाट जानेन, यो घरबाट जानु पऱ्यो भने यही घरमा आत्मदाह गर्छु भन्यो। ल
उसले फेरि दुवैतिरबाट आत्मदाहको कुरा।
आत्मदाह गर्छु भन्यो। अब एउटा कुरा नि, अब यसरी काम गर्दाखेरि आत्मदाहको जुन पहिला यो गणेश नेपालीको सुरु भएको छ, त्यहाँ गएको हाम्रो देश कहाँ पुगेको, जनता कहाँ, जनताहरू हाम्रो मनहरू हाम्रो वास्तविक कहाँबाट कहाँ पुग्यो भन्नु। अब नगर प्रहरीले त्यो उसलाई उठाएन भने आत्महत्या गर्छु भन्छ।
त्यही
वो उठाए हामीलाई त्यो मान्छेलाई दिएर मेरो श्रीमानले मलाई घर यो सुत्ने ठाउँ दिएन, म बास पाती बास बस्नुपर्ने भयो, मलाई नगर प्रहरीले उठाइदियो भने यहीँ आत्महत्या गर्छु भन्छ। हामी के गरौँ सर?
अनि त्यो समस्या समाधान भयो त अहिले?
अनि दुईवटा बोलाएर 30 गतेसम्म टाइम दिएको छु मैले, अदालतको निर्णय भयो, आत्महत्या घुर्की देखाएर आत्महत्या गर्नुहुन्न।
ए ए ए त्यही त,
अब यसमा आत्महत्या गर्यो भने हामी के, अब भनौँ न, अब आत्महत्या उनले के गरी आत्मदाह गर्यो भने दोषी म हुने त,
त्यही त, अँ
अब उसले उठायो भने ऊ आत्महत्या गर्ने भयो, ऊ नउठायो ऊ आत्महत्या गर्ने भयो।
अँ अँ कोही न कोही त गर्ने भयो।
अब यसमा भयो भने अब मलाई त्यो आत्महत्या किन गर्यो भनेर काम गर्न सकेन भनेर मलाई अब त्यो प्रहरीलाई, नगर प्रहरीलाई त्यो गएको मान्छेलाई उसले गर्दाखेरि भन्यो भनेर के उसलाई जेल हाल्ने त, उसलाई सस्पेन्ड गर्ने त?
अँ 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 अँ
त्यस कारण यो आत्मदाहको कुरालाई यसमा घर घरमा अब नेपाल सरकारले जनचेतनाको लहर फैलाउनु पर्ने अवस्था आयो।
अँ अँ त्यही त,
अब यो अवस्था राम्रो भएन, माथि पुलबाट हाम फाल्ने, आत्महत्या गर्ने कुराहरू धेरै नैराश्यता, यो अहिलेको मात्र तुरन्त आएको होइन, पहिलेको यो हाम्रो समाज विकृतिहरू, समाजमा हामी के गर्छौँ भने यो सबभन्दा नराम्रो पक्ष के भन्छौँ भने हामी बढी आकाङ्क्षा भयो सर।
त्यही त। अँ नरेश। अँ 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 त्यही त।
अब अहिलेको केटाहरू क्याम्पस जानलाई मोटरसाइकल चाहिने, आइफोन चाहिने, घर राम्रो चाहिने, डुल्नु पर्ने, बाहिर खानुपर्ने अवस्था, आफ्नो आर्थिक अवस्था कसो थाहा छैन,
अँ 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 थाहा छैन। अँ अँ
यो अवस्था। अनि अरू मान्छे तुरन्तै उसले गाडी किन्यो, म पनि गाडी ऋण ल्याएर गाडी किन्ने, सेयर किनेर गाडी किन्यो, सेयर डुब्यो, अब के गरेर म बेइज्जत हुने भयो, गाडी बेच्ने पर्ने भयो, मेरो घर लिलाम हुने भयो, अब किन बाँच्ने म?
अँ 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 आत्मदाह।
ए बाँचेर के सल्भ हुन्छ त?
त्यही त, मरेर सर्नु हुन्छ त,
म त्यो मरेर बाँच्ने मान्छे पनि मरेन।
मऱ्यो, त्यही त।
एउटा बाउ मर्दाखेरि छोराछोरी श्रीमतीलाई कस्तो समस्या हुन्छ?
अँ
त्यो किन ऊ मर्ने मान्छे त मऱ्यो, ऊ मरेर पनि के स्वर्ग जान्छ त?
त्यही त, त्यही। अँ
भोलि अनि गधा भएर जम्ने भने के गर्ने, फेरि दुःख पाउने के थाहा छ छैन नि हामीलाई त।
त्यही हो, सही कुरा हो।
अहिले अहिले यो टेन्सन भएर मऱ्यो ल, ऊ भारी पुग्ने गधा भएर भयो भने कुकुर भएर।
अँ अँ अँ
त्यस कारण हामी यो आत्मदाह गर्ने कुराहरू हामी एउटा डाक्टरले एउटा बिरामीलाई निको पार्ने धेरै कोसिस गरेको हुन्छ।
अँ अँ
तपाईँले भन्नु आफैले अलिक पेट दुख्न साथ ओहो पाचक खाएर हुन्छ कि, ड्याजिन खाएर हुन्छ कि, अथवा हस्पिटल गएर हामी कति बाँच्ने आश गरेका छौँ
अँ अँ
होइन त? उसले क्यान्सरले मान्छे मर्न लागिसक्यो, उसलाई बाँच्न इन्डियासम्म गएर हामी बाँच्न खोज्छौँ भने हामी यहाँ राम्रो मान्छे, काम गर्न सक्ने मान्छे, जवान मान्छेहरू पेट्रोल छकेर
खोज्छु। अँ त्यही त, यो त यो समाज नै डिप्रेसनमा गएको कि जस्तो लाग्दो रहेछ।
डिप्रेस।
अँ अँ
त्यसलाई हामीले अब यसलाई सरकारले एउटा छुट्टै जनचेतनाको लहर, विवेकको लहर स्कुलमा, क्याम्पसमादेखि लिएर घर घरमा यो यसलाई अब गरेन भने हाम्रो यो समाज व्यथितिमा आउँछ सर।
जनचेतना हो, त्यही त। अँ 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 अब यो अगस्त 5 तारिक जुन दिन चाहिँ यो हाम्रो यो रेकर्डिङ चाहिँ अब अनियर हुन्छ, हाम्रो बज्छ भनौँ न, त्यो दिन चाहिँ अन्तर्राष्ट्रिय ट्राफिक लाइट डे पनि पर्दो रहेछ, अगस्त 5 तारिक होइन।
हजुर, ए ट्राफिक लाइट हजुर, अगस्त 5मा। ए
अब त्यस कारणले त्यो ट्राफिक लाइटकै सन्दर्भमा चाहिँ यो अन्त्य अन्त्यमा पनि छु म। अब यो अन्तर्राष्ट्रिय ट्राफिक लाइट डेको सन्दर्भमा एउटा यहाँलाई प्रश्न, मलाई जहिले पनि मैले नबुझाइ नै हुनसक्छ, यहाँले क्लियर गरिदिनु होला। जस्तै अब ट्राफिक लाइटको चाहिँ रातो बत्ती कति समय बल्ने, हरियो कति समय बल्ने भन्ने त्यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड छ कि के छ? जस्तै मलाई यहाँ एउटा जहिले पनि एउटा चाहिँ के लाग्छ भने जस्तै हाइवेमा चाहिँ थोरै बेर चाहिँ हरियो बत्ती बल्ने, अनि चाहिँ सबवे बाटोमा चाहिँ धेरै बेर हरियो बत्ती बल्ने, त्यो चाहिँ अब कसरी त्यो निर्धारण हुन्छ? त्यो एउटा
एकदम राम्रो क्वेसन हो। म ट्राफिकमा जाँदाखेरि ड्रममा बसेर हात हलाएर, ड्रममा बसेर सर, सुरुमा म भक्तपुरको इन्चार्ज भएर 2046 सालमा थिमीको ड्रममा, कालो ड्रम छ नि त्यो अलकत्राको ड्रम, हामी पैसा छैन, अलकत्रा छु बाटो पिच बनाएको अलकत्राको ड्रममा आधी काटेर माथि बसेर टङ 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 गरेको त्यो हो।
ड्रममा बसेर हो सुरुमा। ए यो कालो ड्रममा छैन हो, त्यो हामीले देखेको हो नि, हामीले देखेकै हो नि।
त्यहाँपछि आएर म 7 दोबाट बस्दा पनि ड्रममा बसेर 29 वर्ष पनि हात हलाएर गएको मान्छे म हुँ सर।
अँ पक्कै।
7 दोमा ट्राफिक भर्खर राख्यो ट्राफिक लाइट, त्यो बेलामा छैन सर।
अँ छैन
2075 सालमा त्यो ट्राफिक लाइट बनाएको छैन, राखेको छैन।
छैन।
त्यसले गर्दाखेरि हाम्रो देशमा सबैलाई नभए नहुने ट्राफिक व्यवस्थापन,
अँ अँ
ट्राफिक लाइटको किन व्यवस्थापन नगर्नु नसकेको?
अँ
अनि अस्ति गृहमन्त्रीज्यू सुरेन गुरुङ गृहमन्त्रीज्यू मेरो अफिसमा पस्नुभयो, बोलाए, त्यहाँदेखि आउनुभयो, मैले जयपाल सर पनि आउनु भएर मैले आउनुभयो।
अँ सुन्नु हजुर। ए अचानक आउनुभयो कि जानकारी नदिकन?
अचानक बाटोमा भेटेर जयपाल सर भने हामीले देख्यो, अनि ओ सर मेरो अफिस भने माथि गएर हेर्नुभयो।
ए
उहाँले दुईवटा क्वेसन सोध्नुभयो मलाई, एकदम राम्रो, ट्राफिक लाइटमा कसरी व्यवस्थापन गर्न सकिन्छ र विपदमा
ए अँ अँ
समाजले, प्रहरी मात्रै होइन समाजले पनि कसरी गर्न सकिन्छ भने दुईवटा क्वेसन सोध्नु, एकदम राम्रो लाग्यो मलाई।
अँ
हाम्रो गृहमन्त्रीज्यूले जुन क्वेसन सोध्नु इन्ट्रेस्ट ट्राफिक सम्बन्धी म 29 वर्ष बसेको काम, मेरो अनुभव ट्राफिक सम्बन्धी के हो भने अब भनौँ न एउटा एकदमै म व्यावहारिक काममा अरूलाई पिएचडी गरेर होला, म ट्राफिकमा पिएचडी लिएर पनि व्यावहारिकमा पिएचडी गरेको बराबर छ मलाई त कहाँ छ। अनि उहाँले के भन्यो, मैले के भन्यो उहाँले, अब ट्राफिक लाइट हजुर गृहमन्त्रीज्यू जस्तो राम्रो पदमा हुनुहुन्छ, नेपालको मुख्य पदमा हुनुहुन्छ, ट्राफिक लाइटलाई हजुर व्यवस्थापन गर्नुपर्छ। अनि उहाँले जुन अहिले ट्राफिक लाइटमा हाम्रो यो स्मार्ट राखेको छु नि मैले, हामीले
ए त्यो बारेमा अलिकति बताइदिउ न स्मार्ट।
पहिला ट्राफिक लाइट सम्बन्धी जान्छु है। ट्राफिक लाइट, त्यस कारण ट्राफिक लाइटमा हजुरले भन्नुभयो नि अघि हरियो बत्ती किन बल्छ भनेर, त्यो बाटो अनुसार चाप अनुसार हामी ट्राफिक लाइट मिलाउँछु।
मिलाउँछ,
यो यहाँ सेम हुन्न, सेम हुन्न।
सेम हुँदैन।
कोटेश्वरमा तपाईँको भक्तपुर जाँदाखेरि 150 60 सेकेन्डमा पालो आउन सक्छ, कहिलेकाहीँ यता हाम्रो सातबाट आउँदाखेरि 300 सेकेन्ड पनि आउन सक्छ।
हो त्यही। ए
त्यो के हुन्छ भने त्यहाँको इन्जिनियर साहेबले कुन बाटोमा कुन बेला कति जाम हुन्छ, अफिसमा भक्तपुरबाट आउने बढी गाडी आउँछ, त्यहाँ टाइम बढी राख्नु पर्यो।
ए त्यो हेरेर
अनि सातबाट भक्तपुर जाने कम हुन्छ, त्यहाँ टाइम कम राख्छ।
कम राख्नु पऱ्यो,
बेलुका त उताबाट जाने बढी हुन्छ, सातबाट भक्तपुर जाने बढी, त्यहाँ बढी टाइम हुन्छ।
बढी।
त्यस कारण समय तपाईँहरूको बिहान 9 बजीसम्म एउटा समय हुन्छ, रातभरि बिहान राति बिहान 8 बजीदेखि बिहान 6 बजीसम्म एउटा समय हुन्छ, एउटा चक्र हुन्छ हाम्रो ट्राफिक लाइटको।
ए ए एउटा
6 बजेपछि 9 बजीसम्म एउटा चक्र हुन्छ। त्यसले गर्दा त्यो ट्राफिक लाइटको सिस्टममा हामीले फरक फरक समय हुन्छ, एकै ठाउँमा हुन्न कुन अवस्था। अर्को कुरा ट्राफिक लाइट हाम्रो नेपालमा तपाईँको क्वेसन सुन्नुभयो, विश्वमै ट्राफिक व्यवस्थापन गर्नलाई तिनवटा प्रविधि प्रयोग गरेको हुन्छ।
ए ए
तिनवटा चिज युज गरेर, एउटा चिज ट्राफिक लाइटले व्यवस्थापन गरेको हुन्छ। ट्राफिक लाइट भनेको ठाउँ ठाउँ चोक चोकमा ठाउँ ठाउँमा ट्राफिक लाइट राखेको हुन्छ। अर्को ट्राफिक जाम खोल्नलाई, दुर्घटना कम हुनलाई के गरेको हुन्छ, वान वे गरेको हुन्छ।
वान वे,
वान वे तपाईँ तेस्रो नम्बरमा फ्लाइओभर ब्रिज।
एकतर्फी।
तिनवटा चिजले सडकको जुन गाडीवाला चल्ने खालको ट्रेन, यो ट्रेनको कुरा गरेको छैन मैले, त्यो तिनवटा चिजले गर्दाखेरि ट्राफिक व्यवस्थापनमा सुधार गर्ने, ट्राफिकमा जाम नगर्ने, दुर्घटना कम गर्नेमा त्यो ट्राफिक तिनवटा चिजले गरेको हुन्छ।
प्रेसर घट्छ।
जहाँ पनि हेर्नुहोस् त, तपाईँ गली गलीमा तपाईँ बिलायतमा हेर्नुहोस्, गली गलीमा साँघुरो बाटोमा वान वे गरेको हुन्छ। तपाईँ इन्डिया हेर्नुहोस्, फ्लाइओभर ब्रिज कति राखेको एकै ठाउँमा चोकमा फ्लाइओभर ब्रिज। सपोज हाम्रो सिम्पल उदाहरण दिन्छु, हाम्रो यो कलङ्कीमा अन्डरग्राउन्डले कति जाम खोल्यो, सिम्पल वर्ड।
कलिङ्गमा फुल सिम्पल।
त्यस कारण यस्तो खालको जुन छ नि तिनवटा कामले, एउटा ट्राफिक लाइट, एउटा वान वे, एउटा फ्लाइओभर ब्रिजले ट्राफिक व्यवस्थापनमा गरेको हुन्छ।
ए
अब हामी कहाँ कुन ठाउँमा फ्लाइओभर ब्रिज राख्ने ठाउँ भएको ठाउँमा, कुन ठाउँमा वान वे गर्ने, कुन ठाउँमा ट्राफिक लाइट राखेको कुरा त्यहाँको इन्जिनियर त्यहाँको हेरेर गर्नुपर्ने हुन्छ। अब नेपाल सरकारले के हुने रहेछ भने नेपाल सरकारले स्थानीय सरकारले जिम्मा दिनुपर्छ अब, किनभने 5 वर्ष बस्छ ऊ त, त्यहाँको मेयर साहब त वडा अध्यक्ष 5 वर्ष बस्छ, त्यही जम्ने त्यही हुर्केको सबै थाहा छ उहाँलाई, गली गली थाहा छ, कुन गाडीमा कति गाडी आउँछ, कुन मोटरसाइकल आउँछ, कुन समय, सबै झिटो थाहा हुन्छ।
थाहा छ, थाहा छ, त्यो थाहा छ।
त्यहाँको हाम्रो महानगरपालिका उतातिर ट्राफिक पुलिस हेडक्वार्टरले उनीहरू 1 वर्ष बसेको आएको हुन्छ, 1 वर्षमा बुझ्दा बुझ्दै समस्याको हुन्छ, प्लान गर्न सक्दैन, कहाँ जाम कहाँ वान वे थाहा हुन्न, 6 महिना इन्चार्ज भएर आएको। त्यस कारण अहिले स्थानीय सरकारले प्रमुख जिम्मेवारी दिनुपर्छ। ट्राफिक पुलिस नै हो पनि हो, केन्द्रमा ट्राफिक पुलिसले हान्नुपर्छ, के के गर्नुपर्ने नियमहरू। र स्थानीयमा अब ट्राफिक पुलिस चोक चोकमा भनौँ, विराटनगर भयो, पोखरा भयो, त्यहाँको स्थानीयले दियो भने कुनै दुर्घटना भयो भने एउटा भन्नु ल, हाम्रो सानेपामा दुर्घटना भयो जिम्मा लिने को त?
त्यही त छैन।
कोही छैन अहिले त, न सडक लिन सक्छ, न ट्राफिक लिन सक्छ, न त्यहाँको मेयर लिन सक्छ। दुर्घटना भयो, मान्छे मऱ्यो, सक्यो। अब यसलाई त्यो के गर्नुपर्छ भने के दुर्घटना भयो, ट्राफिक जाम भने त्यहाँको स्थानीय सरकारलाई दिने हो कि जिम्मेवारी लिनुपर्छ।
तिमीले
मान्छे मऱ्यो भने के कारणले उसको आफ्नै तालले ट्राफिक नियम पालन नगरेको जिम्मेवारी गर्यो भने त्यो उसले आफूलाई भइहाल्यो, तर बाटो बिग्रेकोले सडकमा समार्नु पर्यो, त्यहाँको नीति नियमले हेरेर मेयरलाई समार्नु पर्यो।
त्यही अनुसार हुने भयो।
त्यो सबै कुराहरू त्यसै जिम्मेवारी बोर्ड नभएको कारणले गर्दा यहाँ हामी दिनदारी मेन दिनमा 6 देखि 7 जना मान्छे मरेको कारण त्यो हो। जिम्मा लिने कोही छैन, कोही छैन सर अहिले। न बाटो खाल्नुमा मान्छे मऱ्यो भने पनि सडकले जिम्मा नलिने, लिन्न सर, लिँदैन। ट्राफिक नियम पालना गरेर बाटोबाट गयो भने ट्राफिक पुलिसले वास्ता गरेन भने ट्राफिकले पनि जिम्मेवारी नलिने।
नलिने,
त्यहाँको स्थानीय सरकारले पनि बाटोघाटो नबनाइकन अब ट्राफिक लाइट नराखिकन नगरेको भने त्यहाँ स्थानीय सरकारले केही नभने भनेपछि यहाँ दुर्घटना र ट्राफिक जाममा अहिले जिम्मेवारी नलिएको कारणले गर्दाखेरि अब जिम्मेवारी बोध गर्नुपर्छ। तपाईँले भनेपछि अघि ट्राफिक लाइटको कुरालाई पनि ट्राफिक लाइट चोक चोकमा ठाउँ ठाउँमा सबै ठाउँमा कति खर्च हुन्छ र? 2 अरब 3 अरब, हामी कहाँ यतिका अरब खर्ब बजेट छ। यो ट्राफिक वर्ष, ट्राफिक लाइट वर्ष तपाईँलाई भन्नुभयो नि अघि, यो वर्ष ट्राफिक लाइट वर्ष घोषणा गरौँ न।
त्यही त, त्यही
ट्राफिक लाइट वर्षमा के गर्नुपर्छ भन्दाखेरि ट्राफिक लाइटमा जनचेतना पनि जान्छ त्यहाँ, ट्राफिक नियम सम्बन्धी ट्राफिक लाइट जहाँ जहाँ ट्राफिक लाइट राख्नुपर्ने हो त्यहाँ ट्राफिक राख्ने, जनस्तरबाट हुन्छ कि त्यहाँ स्थानीय सरकारबाट हुन्छ कि प्रदेश सरकारबाट हुन्छ कि त्यसपछि आएर सङ्घीय सरकारबाट हुन्छ कि ठाउँ ठाउँमा ट्राफिक लाइट वर्ष यो जुन भन्नुभयो नि अघि ट्राफिक लाइट वर्ष राख्यो भने ट्राफिक लाइट सबै ठाउँ ट्राफिक लाइट हुन्छ।
त्यही त, त्यही त, त्यही त,
ट्राफिक लाइट भएपछि एउटा सिस्टममा जान्छ सर, सिस्टममा जान्छ।
त्यही त, त्यही त। अब 1914देखि ट्राफिक लाइट चाहिँ सुरु भएको रहेछ, 112 वर्ष भइसक्यो होइन।
अब किन सुरु भएको छ वर्षको हामी कहाँ ट्राफिक लाइट होइन।
अब चाहिँ त्यही त,
अब के गरी यहाँनिर बेलुका बेलुका ट्राफिक लाइट निभाउनु पर्छ जाम भएपछि। किन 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 भन्दाखेरि
जाम भएपछि त्यो ट्राफिकले धानेन, त्यो लाइटले धानेन,
नधानेको किन भन्दाखेरि अर्को ठाउँमा ट्राफिक लाइट नभएर हो नि।
नभएर हो त्यताको प्रेसर यता आयो,
ए अब त माइतीघरमा ट्राफिक लाइट छैन, त्यो ठाउँमा ट्राफिक लाइट के गर्ने तपाईँले? त्यहाँको त गाडी ड्राइभरले ट्राफिकले पठाउँदाखेरि ट्राफिक लाइटले जम्मा 17-18वटा गाडी पठाउँछ, 100-200वटा मोटरसाइकल पठाउँछ।
पठाइदिन्छ, पठाउँछ,
अब ट्राफिक लाइट नभएपछि त 18वटा 20वटा होइन 50वटा गाडी जान्छ, जाम कहाँ धान्छ? सबै ठाउँमा माइतीघरमा राख्नु, बर्मल राख्नु, बानेश्वर राख्नु, तिनकुने राख्नु, सबै ठाउँमा राख्यो भने त्यो कोटेश्वरबाट आएको गाडी कोटेश्वरमा राख्यो, कोटेश्वरको 18वटा 20वटा गाडी पठाइदियो, चार पाङ्ग्रे होइन पठाइदियो, अनि त्यसपछि तिनकुनेले ब्लक गर्छ, तिनकुनेले 20वटा पठाइदियो, मिनिममले बन्द गर्छ, मिनिममले 50-20वटा पठाइदियो, बानेश्वरले बन्द गर्छ। भनेपछि माइतीघरमा कतिवटा हुन्छ? जब 20वटा मात्र आउने भयो, जाम कहाँ हुन्छ त?
त्यसो जाम, त्यही
रोक्दै जान्छ नि हामी। अब यहाँ भेल आएपछि हुर्रो जुन बढी आएपछि आउँछ, कहाँ थाम्न सक्छ त?
त, त्यही त, त्यही अनि
त्यसकारण हामीले ट्राफिक सम्बन्धी अनि तपाईँले भन्नुभयो नि हाम्रो सात बाटो के जावला खेलको जुन छ नि यो, त्यो किनभने त्यो त्यहाँनिर मान्छेले यसलाई स्मार्ट ब्यारिकेड भन्छौँ हामी, safety, smart safety barricade, smart safety barricade भन्छौँ।
के भन्छ त्यसलाई? ए smart bike, ए ए पहिलोचोटि, ए
नेपालमा पहिलोचोटि अलिक गृहमन्त्रीज्यू आफै हेर्न आउनु भएको थियो त्यहाँ,
ए ए
स्मार्ट सेफ्टी नेपालमा पहिलो हो सर यो।
पहिलो,
त्यहाँ के गर्छौँ भने पहिला के हो भने त्यो ठाउँमा ट्राफिक लाइट राख्यो हामीले, अब गाडीले ट्राफिक लाइट हरियो रातो बत्ती बलेर गयो भने ट्राफिकले चित काट्न सक्छ, काटिन्छ, डरले ट्राफिक नियम पालना गर्ने हो, रातो बत्ती पनि रोकिराख्ने हो।
अँ अँ त्यो त रोकाइ रोकाइ गर्ने भयो,
त्यो मान्छेले त चित काट्न पाएन, जुन बेला पनि हिँड्ने, रातो बत्ती मतलब छैन, यसरी रोकेर पक भनेर आफै दौड्ने।
पाएन, दौड्ने,
अब उसलाई छुन साथ नै मोटरसाइकलले छुन पनि मोटरसाइकलले उसलाई उपचार गर्नुपर्ने, गाडीले हान्दा पनि गाडीले गल्ती गर्ने, पैदल यात्रु गल्ती गर्ने, अनि सजाय पाउने को?
ए
सवारी चालक।
अँ
त्यसले गर्दाखेरि त्यो ब्यारिकेड राखेपछि के हो भने मान्छे त भएन नि, रातो हरियो बत्ती बलेपछि खोल्छ बिस्तारै, रातो ट्राफिक लाइट रातो बत्ती बलेपछि ठ्याक्कै बन्द हुन्छ भने मान्छे जान पाएन, जानेपछि त त्यहाँ दुर्घटना नहुने भयो।
ए जानै पाएन, जान पाउने बेलामा मात्रै जान पायो। ए ए त्यसको अर्थ त्यस्तो रहेछ। ए त्यही त, जान पाएन,
एउटा सबभन्दा फाइदा के हुन्छ भने त्यो ब्यारिकेड, स्मार्ट सेफ्टी ब्यारिकेडले सबभन्दा मुख्य पहिले यात्रु दुर्घटना नहुने एउटा।
नहुने, त्यही त,
अर्को कुरा तपाईँ ड्राइभ गरेर आउनुभयो, तपाईँलाई पहिला त भटभट जान्छ, डर लाग्यो, आफ्नो पालो आए पनि जानलाई डर लाग्छ तपाईँलाई, अब त बन्द गरेपछि ढुक्क गरेर चलाउन पायो, तपाईँलाई पनि फाइदा, दुर्घटना नहुने भयो, ढुक्क गरेर चलाउन पायो।
ढुक्कसँग जान पायो।
अर्को पनि त्यो भने यो बन्द गरेपछि जान नहुने, जम्मा धेरै 5-6 लाख मात्र हो, त्यति छैन त्यो राम्रो।
त्यो महँगो पर्छ त्यो सिस्टम? ए त्यो धेरै महँगो पनि होइन त्यसो।
यो अलिक के हो ट्राफिक लाइटमा राखेको छु। अनि अरू तपाईँ बाटोमा जानुभयो, तपाईँ ठ्याक्क निस्किने बेलामा यो पालो आयो भने पनि तपाईँले देखेपछि सेन्सरले बिस्तारै उठ्छ, दुर्घटना हुन्न, फेरि ऊ बिस्तारै उठ्छ त्यो।
ए ए ए ए
त्यसले गर्दा एकदमै स्मार्ट सेफ्टी राम्रो भयो।
सेफ्टी सेफ्टी। हवस्, अब धेरै कुरा गऱ्यो, कुराकानी गरियो। अब पछि पछि नै हामी यसरी भेट्ने जमर्को मिलाउँला। अब आजको लागि चाहिँ यहाँ व्यस्त समयमा पनि अब यहाँ चाहिँ आइदिनु भयो।
नमस्ते, धन्यवाद तपाईँले यहाँसम्म बोलाउनु भयो।
हजुर
हाम्रो ट्राफिक सम्बन्धी खुसी लाग्छ मलाई।
हजुर
ट्राफिक पुलिसमा धेरै लामो समय बसेँ, अनुभव छ, अनुभवले गर्दा तपाईँलाई भन्न पाएँ मैले। नगर प्रहरीमा 5-6 वर्ष भनिसक्यो, नगर प्रहरीको कुरा राखेँ मैले।
हजुर
तर सबभन्दा मुख्य हामी सबभन्दा मुख्य हामी लगनता हुनु पर्यो, हाम्रो लगनशीलता हुनु पर्यो।
लगनशील
कुनै काम गर्दाखेरि कसरी राम्रो गर्ने, त्यो उद्देश्य के छ भने नगरवासीलाई, नगर जनतालाई के गर्न सकिन्छ भन्ने कुरा सबै मनबाट गऱ्यो भने राम्रो हुन्छ। र हजुर यहाँसम्म पुऱ्याउनु भयो तपाईँले, धेरै खुसी लागेको छ, आभार व्यक्त गर्छु सर।
हस् हस्, धन्यवाद।
हस्, नमस्ते सर।
यो सानो एउटा उपहार, हजुरको फोटो पनि छ त्यसमा।
ए हुन्छ। वाउ, ओहो, वाह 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 वाह, धेरै खुसी लागेको छ। ल एकदमै राम्रो, धन्यवाद।
ल ल ल, हस्।
यस्तो कप त पहिलोचोटि पाएँ मैले है त।